बहुत महत्त्वपूर्ण यो सिजनमा विशेष गरी असारदेखि कार्तिकसम्म दुःख दिने रोग डेंगी र अहिले धेरैले बिर्सिएको र फेरि अहिले समाजमा फेरि रिसर्जेन्ट भएर आएको, फेरि देखिएको रोग जापानिज इन्सेफलाइटिस, यी दुवैको प्रकृतिको हिसाबले उस्तै उस्तै, कारणको हिसाबले उस्तै उस्तै, होसियारीको हिसाबले उस्तै उस्तै भएको हुनाले आज हामी डेंगी, जापानिज इन्सेफलाइटिस लगायत संक्रामक रोगहरू हामीलाई किन हुन्छ, त्यसमा के होसियारी जरुरी छ भन्ने खालको विषयमा हामी जाँदैछौँ। अब हामी छोटो समयमा नै हाम्रो विषयवस्तुमा प्रवेश गर्दैछौँ। साथीहरूलाई मैले देखिरहेको छु, केही समय वेट गरौँ। रामकृष्ण कोइराला, मन्जु नेउपाने भाउजू, दीपक ढकाल, बेलराम गौतम, गायत्री पोखरेलजी, मायादेवी सुवेदी, कमला शर्मा, सरोज घिमिरे कमेन्टमा जोडिसक्नु भएको छ। यहाँहरू सबैलाई नमस्कार, स्वागत गर्न चाहन्छु आजको रेगुलर लाइभमा। साथीहरूलाई एक मिनट जति अरू समय दिएपछि हामी जापानिज इन्सेफलाइटिस, डेंगी लगायतका सङ्क्रामक रोगहरूको बेसिक सिद्धान्त के हो, किन लाग्छन्, तिनीहरूले के खालका नतिजाहरू दिन सक्छन्, हाम्रो समाजमा किन बार बार यिनीहरू फरक फरक ढङ्गले फरक फरक समयमा आइरहेका छन् र नियन्त्रणको लागि के उपाय हुन सक्छ। हामी धेरै लामो पनि गर्ने छैनौँ, यी विषयमा रहेर कुराकानी गर्नेछौँ। साथीहरू जोडिँदै हुनुहुन्छ। म सबैलाई एकमुष्ट नमस्कार भन्दै हामी सकेसम्म अस्पतालमा गाह्रो परेर बेडमा सुत्ने अवस्था आउनुमा कतिपय रोगको विषयमा थाहा नपाउनु, कतिपय त्यसको होसियारी थाहा नपाउनु, कहिलेकाहीँ त्यसको गम्भीरता थाहा नपाउनु, यी आदि विषय हुन सक्छन्। ती विषयहरूसँग जोडिने छौँ। हालसालै हामीले हिजै मात्रै एउटा होनहार चिकित्सक डाक्टर विप्लव भट्ट चितवनमा सडक दुर्घटनाको कारणले गुमायौँ। सडक दुर्घटना पनि एउटा साह्रै महत्त्वपूर्ण चाहिँ विषय बनेको छ। एकपटक हामी यो विषयको बारेमा नि कुरा गर्नेछौँ। सडक शिक्षा, सडक स्वास्थ्य धेरै महत्त्वपूर्ण बनेको छ। ट्राफिक सिस्टम, अनुशासन, हिँड्ने समय, ड्राइभिङ सम्बन्धी अनुशासन, यी सबै कुराहरूमा चाहिँ आजको यो नयाँ बदलिँदो परिस्थितिमा हामी सबै एजुकेटेड बन्न, संयम बन्न जरुरी छ। र जति पनि साथीहरू जोडिनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्दै आज म सङ्क्रामक रोगहरू विशेष गरी डेंगी र जापानिज इन्सेफलाइटिसको बारेमा केही कुरा राख्दैछु। सङ्क्रमण भन्ने बित्तिकै त्यो चाहिँ जीवनशैलीसँग सम्बन्धित भएन। जस्तो हामी धेरैजसो नसर्ने रोगको कुरा गर्छु मैले, आज चाहिँ मैले सङ्क्रमण भनेको इन्फेक्सनको कुरा गर्दैछु। इन्फेक्सन हुनका लागि एउटा लिने चिज चाहियो, त्यो लिनेलाई हामी होस्ट भन्छौँ। एउटा लगाउने कुरो चाहियो, त्यसलाई हामी एजेन्ट भन्छौँ। र एउटा चाहिँ त्यसलाई उचित हुने वातावरण चाहियो, त्यसलाई हामी इन्भाइरोमेन्ट अथवा वातावरण भन्छौँ। पहिला त्यो बुझौँ हामी। अब होस्टमा हामीले अहिले कुरा गर्नु पर्यो, मान्छेकै कुरा गर्नु पर्यो, हाम्रै रोगको बारेमा कुरा गर्ने भएपछि रोग लिने हामीले भएको भएर हाम्रो कुरा गर्नु पर्यो। लगाइदिनेमा कि ब्याक्टेरिया हुन्छ, कि भाइरस हुन्छ, कि फङ्गल हुन्छ, एकदम क्लियर छ त्यहाँ पनि। जस्तो कोरोना थियो भाइरस, डेंगी पनि भाइरस हो, जापानिज इन्सेफलाइटिस पनि भाइरस हो। त्यसकारण यी तीनवटा भाइरसको कुरा हुँदैछ आज करिब करिब। आज हामी कोरोनाको कुरा गर्दैनौँ, तर डेंगी र इन्सेफलाइटिस दुइटै भाइरस हुन्। भाइरस भन्ने बित्तिकै एउटा दिमागमा आउनै पर्ने कुरा त्यसको रियल ट्रिटमेन्ट हुँदैन। कोरोनाको पनि त रियल ट्रिटमेन्ट थिएन, डेंगीको पनि रियल ट्रिटमेन्ट छैन, जापानिज इन्सेफलाइटिसको पनि ट्रिटमेन्ट छैन, किनभने भाइरस हो, त्यसको विरुद्धमा एन्टिभाइरस बन्या छैन। एचआइभी एड्स पनि भाइरस हो, तर केही आयु लम्ब्याउने, इम्युनिटीलाई चाहिँ जोगाएर राख्ने एन्टिभाइरस औषधि हेपाटाइटिसमा, एचआइभीमा भाइरस भयो भने छ बरु, तर डेंगीमा र उसमा छैन, जापानिज इन्सेफलाइटिसमा छैन। यसरी हामीले लगाउने, लिने र लगाउनेको कुरा गऱ्यौँ। लिने र लगाउनेलाई वातावरणमा बोकेर हिँड्ने अर्को हुन्छ। त्यो वातावरणमा बोकेर हिँड्ने को हो यो केसमा? डेंगी र इन्सेफलाइटिसको केसमा लामखुट्टे। त्यो पनि कुन लामखुट्टे? पोथी लामखुट्टे। यसको आफ्नै नाम छ। इन्सेफलाइटिसतिर क्युलेक्स भन्ने छ, यतापट्टि चाहिँ एडिस भन्ने लामखुट्टे छ। अब यी लामखुट्टेहरूले डाइरेक्टली कस्तो वातावरणमा चाहिँ रोग सार्छन् त भन्दा हामीले जान्नु पर्यो कि डेंगी र इन्सेफलाइटिसको रोग सार्ने अलिकति अन्तर के हो भने डेंगी सहरिया लामखुट्टे हो, इन्सेफलाइटिस गाउँले लामखुट्टे हो। त्यसो भएर डेंगी बजार र सहरीकरणमा बढी लाग्छ, इन्सेफलाइटिस गाउँतिर किसानहरूमा बढी लाग्छ।
इन्सेफ्लाइटिस बढी जसो बच्चाहरूमा लाग्छ। जापानिज इन्सेफ्लाइटिस 15 वर्षभन्दा तलको बच्चामा लाग्छ। डेंगी एनी उमेरमा लाग्न सक्छ, एनी उमेर, कुनै पनि उमेर, अझ घर बाहिर निस्किने बढी प्रोडक्टिभ उमेरको भनौँ न, कामको लागि निस्किरहनु पर्ने उमेरमा बढी लाग्छ। डेंगी सहरिया लामखुट्टे भएको भएर अलि सफामा बस्न मन पराउँछ, अलि सफामा बस्छ, सफा लामखुट्टे हो एक किसिमको भनौँ न भने क्युलेक्स अलि गाउँले परिवेशको लामखुट्टे हो, त्यो एरियाको वातावरणमा बढी घुलमिल हुन्छ। यी दुवै बिहानको अर्ली मर्निङ र बेलुकातिर सूर्यास्त हुने बेलामा मान्छे बढी बाहिर निस्किने भएको भएर त्यस्तो बेलामा टोक्न मन पराउने लामखुट्टे हुन्। टोक्ने प्रकृतिले चाहिँ यिनीहरू एउटै एउटै हुन्। डेंगीको लामखुट्टे सफा पानी, फुलदानी, कन्टेनर, प्लास्टिक बकेट, टायरको चाहिँ भित्रपट्टिको खाली ठाउँमा, यी सबै ठाउँमा पानी जमेको ठाउँमा स्विमिङ गर्न मन पराउँछ। स्विम, त्यस्तो सफा पानीमा पौडी खेल्न मन पराउँछ डेंगीको लामखुट्टे भने इन्सेफ्लाइटिसको लामखुट्टे चाहिँ गाउँ गाउँमा अलिअलि छोटो छोटो डिस्टेन्समा चाहिँ त्यो चाहिँ उडिरहेको हुन्छ बाहिरभित्र। त्यसकारण गाउँतिर बच्चाहरूको मुभमेन्ट बढी हुन्छ बजारतिर भन्दा, त्यसो भएर बच्चाहरूमा पनि यसको इफेक्ट अलि बढी देखिएको छ। डेंगीले डाइरेक्ट लामखुट्टेकै प्रभावले हुन्छ भने त्यसमा चाहिँ इन्सेफ्लाइटिसमा चाहिँ बङ्गुर अथवा हाँस टाइपको जङ्गली, अलि हाँसै प्रकृतिको होइन, हामी हेरोन भन्छौँ, त्यो खालको जङ्गली वाइल्ड बर्डहरू, चराहरूले के गर्छन् भने त्यो इन्सेफ्लाइटिस लगाउनलाई रिजर्भरको रूपमा, मतलब त्यसलाई जम्मा गरेर राख्ने, भाइरसलाई जम्मा गरेर राख्ने पकेटको रूपमा काम गर्छ। त्यहाँ एउटा बिचको चिज थपिन्छ, पिग भनेको सुँगुर, बुङ्गुर सुँगुर अथवा त्यही भएर गाउँतिर बुङ्गुर सुँगुर पाल्ने चराचुरुङ्गी पनि बढी भेटिने भएको भएर के भयो त, खेती किसानी गर्ने मान्छेहरूले एनिमलहरू पनि पाल्ने, यतापट्टि खेती किसानी पनि गर्ने र त्यहाँ लामखुट्टे पनि हुने भएर गाउँतिर बढी इन्सेफ्लाइटिस हुने भयो। अब डेंगीलाई अर्को भाषामा ब्रेक बोन पनि भन्छ। ब्रेक भनेको भाँचिने, बोन भनेको हड्डी। यति दुख्छ यति दुख्छ कि हड्डी भाँचिए बराबर दुख्छ। ज्वरोसँग सबैभन्दा बढी कुनै शरीरमा दुख्ने रोग छ भने ज्यानभरि दुख्छ र अझ ढाड बढी दुख्छ, टाउको बढी दुख्छ, आँखा गेडी दुख्छ भने त्यो डेंगी हो। भने इन्सेफ्लाइटिस चाहिँ एकदमै म्याक्सिममको त थाहा नै हुँदैन, हराएर जान्छ, तर जसलाई हुन्छ त्यसलाई मस्तिष्क पक्ड्छ, मस्तिष्क ज्वरो आउँछ। भनेको ज्वरोको ब्याकग्राउन्डमा काम्ने, छारे आउने, कन्भल्सन हुने हुन्छ। यो चाहिँ एकदम टिपिकल डिफरेन्स हो। डेंगीमा त्यस्तो हुँदैन। अब डेंगीको बिरामीहरूमा त्यही भएर शङ्का गर्नु पर्यो भने बेसनी टाउको दुख्यो, ज्वरो आयो, शरीर एकदम दुख्यो, डाबर ऱ्यासेजहरू आयो, ब्लड प्रेसर घट्यो, डेंगी शङ्का गर्ने। एकदम रुगा खोकी रियाल सिँगान हुँदैन। त्यो भयो भने कोरोना सोरोना इन्फ्लुएन्जा अहिलेको मौसमी ज्वरो हुन्छ। डेंगीमा ड्राई, डेंगी फर ड्राई, सुक्खा। डेंगीको मान्छे सुक्खा हुन्छ, आया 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 गर्छ, ज्वरो चर्को, टाउको दुख्ने, आँखा गेडी दुख्ने, ज्वरो आएको बेलामा एकदमै आत्तिने, नआएको बेलामा ठिकठाकै तर गलेर बस्ने। इन्फ्लुएन्जाहरू यो टन्सिल सन्सिल सोर थ्रोट हुने, नाकबाट पानी बग्ने, त्यो अर्कै भयो, त्यो मौसमी ज्वरो भयो, इन्फ्लुएन्जा भयो। कोरोनाहरू पनि त्यो ग्रुपमा पर्थ्यो, इन्फ्लुएन्जा फ्लूमा पर्थ्यो, फ्लू भन्छ त्यसलाई। डेंगी त्यस्तो होइन, त्यसमा चाहिँ त्यो बाहिर देखिँदैन, बरु ऱ्यासेसहरू डाबरहरू आउन सक्छ। इन्सेफ्लाइटिसमा चाहिँ मैले भनिहालेँ अधिकांश साइलेन्टली हल्का फुल्का ज्वरो सोरो आयो, अलिअलि पखाला लाग्यो, कमजोरी भयो, सिद्धिन्छ, कसैले टेस्ट पनि गर्दैन, अस्पताल नै कोही जान्न। तर जसलाई हुन्छ 200 जनामा बल्ल गम्भीर बन्छ, भएकोहरूमध्ये 50%को डेथ, 50% अपाइज हुने, सिजर छारे आउने, कुनै भाग कमजोर भएर जाने, स्मरण हराएर जाने, पहिलाको जस्तो चाहिँ हातगोडाहरू कुनै लुलो अपाइज हुन सक्ने एकदमै चान्स बढी हुन्छ। त्यसकारण सङ्ख्यात्मक हिसाबले कम भए पनि डिजिज बर्डनको डेन्जरको हिसाबले इन्सेफ्लाइटिस डेन्जर भयो, तर दैनिक वार्षिक रूपमा चाहिँ जताततै चाहिँ दुःख दिने हिसाबले अहिले जहाँसुकै निर्माणका काम भइरहेछ, फुलहरूमा सरसफाइका कामहरू बाहिर भइरहेछ, स्टोर वाटर स्टोर गर्ने चलन छ, घर बनाउने चलन छ, यी सबैमा चाहिँ डेङ्गुको वातावरण अनुकूल भएको भएर डेङ्गु पोहोर अघिल्लो वर्ष पुरै आबु खैरेनी डेङ्गुमय भयो, 2 वर्ष पहिला पुरै चितवन डेङ्गीमय भयो। अब हरेक 2-3 वर्ष 2-3 वर्षको अन्तरमा यो हुन्छ। 2008 सालमा 7 सालमा हामीले यो डेङ्गी होला भन्दा मान्छेहरू हाँस्थे। दिल्ली, इन्डियाको दिल्ली बराबरकै हाइटमा छौँ हामी, त्यहाँ चाहिँ हुन सक्ने, यहाँ चाहिँ किन हुन नसक्ने भन्दाखेरि होइन होइन भनिन्थ्यो। डेङ्गी चेकै गरिन्थेन, चेकै नगरेपछि थाहा हुन्थेन। तर आज हरेक ज्वरो आएको बिरामी टाउको आँखा गेडी दुख्यो, ढाड दुख्यो, बेसनी गले भन्यो अथवा डाबर पनि आएको छ भने त झन् बढी र डेंगीको टेस्ट गर्दाखेरि डेंगी पोजिटिभ भएको धेरै पाइएको छ। जापानिज इन्सेफ्लाइटिस पत्ता लगाउन भने गाह्रो छ। यदि मस्तिष्क ज्वरो आयो, ज्वरोको ब्याकग्राउन्डमा काम ज्वरो आयो र उसलाई चाहिँ ढाडबाट पानी निकालेर चेक गर्दा त्यो एलपी गर्ने भन्छौँ हामी, लम्बार पङ्चर गर्ने, त्यसमा देखिने हो जापानिज इन्सेफ्लाइटिसको। हुन त सेरोलोजीबाट नै आइडिया हुन्छ, तर कन्फर्मेटरी चाहिँ भाइरस नै आइसोलेसन गर्नुपर्ने हुन्छ जापानिज इन्सेफ्लाइटिसमा। दुवैको उपचार छैन। चर्को ज्वरो आयो र यदि तपाईँलाई 4-5 वटा वार्निङ लक्षण छ, बान्ता आयो, तपाईँको होस परिवर्तन भयो, शरीरमा डाबर चाल्न आयो, ब्लड प्रेसर एकदम घटेर आलस तालस भयो भने घरमा नबस्नुहोस्, अस्पताल जानुहोस्, परीक्षण गर्नुहोस्। डाक्टरले परीक्षण गरेर डेंगी हो भने ब्लडबाट, इन्सेफ्लाइटिस हो भने प्रारम्भिक लक्षणको आधारमा पर्यो भने लम्बार पङ्चर गरेर रोग पत्ता लगाउन सकिन्छ। सबैको उपचार सपोर्टिभ हो। ज्वरो आउँदा ब्रुफिन नदुख्ने दबाईको प्रयोग कुनै हालतमा नगरौँ, प्यारासिटामलहरू प्रयोग गर्न सकिन्छ। 6-6 घन्टामा प्रयोग गरे पनि प्यारासिटामल एकदम सुरक्षित छ। पानी, दाल, झोलिलो चिज, फलफुल, जुस र सामान्य अवस्थामा यति मात्रैले समय कटाएपछि डेंगी ठिक हुन्छ। इन्सेफ्लाइटिस त, जापानिज इन्सेफ्लाइटिस त समस्या भए अस्पतालै हुन्छ, नत्र थाहा नै हुन्न, मैले भनिहालेँ। यति भन्दै गर्दा साथीहरूलाई प्लिज यो विषयलाई सेयर गरिदिनु न, यो लाइभलाई सेयर गरिदिनु न। यो त पब्लिकका लागि, समाजका लागि हामी सबैले जान्नुपर्ने बेसिक कुरा मात्रै मैले गर्दैछु। जनतासँग अस्पतालको यो 49औँ एपिसोडलाई यहाँहरूले सेयर गर्नुहुनेछ, मलाई फलो गर्नुहुनेछ। हामी रेगुलर आइतबार 8:30 बजे लाइभमा आउँछौँ। बिचमा प्रश्न पनि सोधिनेछ है साथीहरू, प्रश्न पनि सोधिनेछ। कहिलेकाहीँ विजेताहरूलाई पुरस्कार दिन म चुकेको छु, मैले छुटाएको चाहिँ छैन, याद गरेको छु। कतिपय विजेताहरूले पुरस्कार नदिनु है, मलाई यो एउटा केही काम गरिदिनु भन्नुभएको छ, सम्भव भएसम्म गरेको छु। र यो पुरस्कार कुनै आर्थिक हिसाबले भन्दा पनि यहाँहरूको मोटिभेसनको लागि हो, रोगको बारेमा ध्यान दिएर सुन्नुहुन्छ भनेर हो। उपचारको हिसाबले यसरी सपोर्टिभ मात्रै हो। अब बच्नका लागि तिनवटा कुरा हुन्छ। कि त भ्याक्सिन हुनु पर्यो, डेंगीको भ्याक्सिन छैन, अलिअलि ट्रायलहरू भएको छ, डेंगीको भ्याक्सिन छैन, मार्केटमा प्र्याक्टिकल्ली छैन। जेई 15 वर्षका बच्चाहरूसम्म एकदमै बढी हुने डर भएको र आजकल यो वर्ष बढेर चितवनमै पनि हताहती भयो, त्यो 2-3 जना कतिको मृत्यु भयो। त्यसो भएको हुनाले जापानिज इन्सेफ्लाइटिसको चाहिँ फेरि के छ त भन्दा भ्याक्सिन छ, जेई भ्याक्सिन भनेर छ। हरेक नेपालको चाहिँ इम्युनाइजेसन सेड्युलमा, भ्याक्सिनको सेड्युलमा 12 महिनाको बच्चा भएपछि जेई लगाउने चलन छ। जेई अनिवार्य जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन नेसनल इम्युनाइजेसन सेड्युलमा लगाउँ, 12 महिनामा लगाउने गरिन्छ, लगाउनै पर्छ। त्यसले गर्दा बच्चाहरूलाई चाहिँ धेरै ठुलो प्रोटेक्सन इन्सेफ्लाइटिस हुनबाट दिन्छ। सायद त्यो खोपबाट वञ्चित भएका नलगाएकाहरूमा अहिले फेरि चाहिँ नेग्लेक्ट गरेर आयो भ्याक्सिन छ करे भनेर मतलब नगरेर त्यसको होसियारी नलिएर होला अहिले फेरि जापानिज इन्सेफ्लाइटिस बढेको छ। अब होसियारीको कुरा गर्दा एकदम बच्ने तरिकामा एउटा भ्याक्सिन हो। भ्याक्सिन बाहेक फेरि तिनवटा तरिका छ। एउटा व्यक्तिगत आफूले लिने होसियारी, एउटा पोलिसीबाटै बनाउने कुरा, दोस्रो लामखुट्टे केन्द्रित एक्टिभिटी, किनभने दुइटैको लामखुट्टे हो। अब हाम्रो लागि के गर्ने त, लामखुट्टेले नटुकोस् भनेर शरीरमा मस्कुटो रिपेलेन्ट, मस्कुटो आएर बस्नै मन नलाग्ने कुरा लगाइदिने, ज्यानमा केमिकलहरू छन्, लामबाउले कपडा लाउन सकिन्छ, अहिले म छोटो लाएको छु तैपनि लामबाउले कपडाहरू लगाउन सकिन्छ। आफ्नो घरमा झ्यालमा जाली, ढोकामा जालीहरू, आफ्नो कोठामा नेट जालीहरू, घरमा झुलको प्रयोग, यी सबै कुराले आफूलाई व्यक्तिगत रूपमा सुरक्षित राख्न सकिन्छ। आफूलाई सुरक्षित राखेर मात्रै त थोरै मास, थोरै स्केलमा भयो, मासमा त भएन। अब मासमा के गर्न सकिन्छ, कि त लामखुट्टे मार्नु पर्यो, कि त लामखुट्टे उत्पादन गर्ने कुरालाई हटाउनु पर्यो। एउटा एडल्ट लामखुट्टेले 200सम्म लाम फुल पार्न सक्छ डेंगीको। एउटा सामान्य चाहिँ कन्टेनरमा, एउटा इभन मिनरल वाटरको बिर्कोमा थोरै पानी पायो भने त्यसले 100वटा अन्डा पार्न सक्छ। त्यही अन्डा लार्भा प्युपा हुँदै 10 दिन 12 दिन करिब 14 दिनमा त फेरि अर्को लामखुट्टे तयार हुन्छ। त्यसो भएर एडल्ट लामखुट्टेलाई मारेर त्यो साध्य छैन। त्यसले चाहिँ 200देखि 500सम्म एउटा पोथी लामखुट्टेले आफ्नो जीवनकालमा 500वटा बच्चा जन्माउन सक्छ। त्यसकारण त्यो 500वटा बच्चा जन्माउने यसो हेर्दा त त्यो लामखुट्टेलाई मार्यो भने 500वटा जन्मिने जस्तो लाग्छ, तर त्यो साध्य हुन्न। त्योभन्दा चाहिँ जुन अन्डा पार्ने वातावरण हो नि, त्यसको वातावरणै नष्ट गरिदिने, त्यसको हेबिटाटलाई नष्ट गरिदिने, त्यसलाई डिस्ट्रोय गरिदिने, त्यसका लागि खोज्नु पर्यो। त्यसो भएर अहिले अभियानको नाम नै के भनेको छ भने सर्च एन्ड डिस्ट्रोय। सर्च भनेको खोज, डिस्ट्रोय भनेको नष्ट गर, खोज र नष्ट गर, सर्च एन्ड डिस्ट्रोय, खोज र नष्ट गर।
किन त्यस्तो गर्नु पर्यो भन्दा जब लार्भा एकबाट करिब 500वटा नयाँ लामखुट्टे बन्छन् भने त्यसको वासस्थान नै नष्ट गर्ने, पानी जम्ने वातावरणै हुन नदिने, ती कता छन् भनेर हामी सबले, व्यक्तिले खोज्ने, टोलले खोज्ने, समाजले खोज्ने, राज्यले पोलिसी त्यस्तै खालको बनाउने, ढलहरू बनाउँदै अव्यवस्थित छोडिदिएको छ, निर्माणहरूमा नियन्त्रण छैन, अनुगमन छैन, यो हुनु भएन। यो सबै कुराहरूलाई र अभियानकै रूपमा हरेक यो करिब जेठ असारदेखि लिएर कार्तिक, अहिले भरतपुर महानगरपालिकामा पनि त्यो अभियान चलाइएको छ। म आफै पनि सहभागी थिएँ सांकेतिक कार्यक्रममा। हरेक वर्ष महानगरपालिकाले गर्छ। त्यसले चाहिँ के गर्छ त भन्दा त्यो फुल बन्ने वातावरणलाई नष्ट गरिदिन्छ, लार्भा बन्ने वातावरणलाई नष्ट गरिदिन्छ। त्यसकारण हामी सबैले जान्नुपर्ने कुरा सानोभन्दा सानो, मैले भने नि एउटा मिनरल वाटरमा पानी जमेर त्यसमा लामखुट्टेले इभन 6 महिनापछि पनि त्यो आएर त्यो पहिला ड्राईमा लामखुट्टेले फुल पार्यो र 6 महिनामा त्यहाँ पानी भरियो भने पनि त्यहाँबाट चाहिँ फेरि लामखुट्टेको जीवनचक्र सुरु हुनसक्छ। त्यसकारण सर्च एन्ड डिस्ट्रोय अथवा खोज र नष्ट गर अभियान चाहिँ सबैभन्दा बेस्ट मानिन्छ। त्यो बाहेक इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट भनेको लामखुट्टेलाई पनि हटाउने, कुनै ठाउँमा सुरक्षित ठाउँ छ भने स्प्रे पनि गर्ने। पहिला त मलेरियाको जस्तै स्प्रे गर्दै हिँड्थे, अहिले स्प्रे गर्दा त्यहाँको इकोसिस्टम नै बिग्रिने, मान्छेलाई पनि उल्टै नोक्सान गर्ने, लामखुट्टे मर्नभन्दा अरू वातावरण नष्ट हुने भएर त्यस्तो गर्नुहुन्न, फगिङ गर्नुहुन्न, स्प्रे गर्नुहुन्न, केमिकलहरू हाल्नु हुँदैन, पानीहरू चाहिँ आवश्यक ठाउँमा चाहिने ठाउँमा पनि प्रदूषण भयो भनेर त्यो चाहिँ गर्नलाई रिकमेन्ड गरिँदैन। अब त्यो बाहेक व्यक्तिले लिने होसियारी भयो, पारिवारिक भयो, पोलिसीगत कुराहरू भए र चाहिँ इन्टिग्रेटेड भेक्टर कन्ट्रोलको कुराहरू भयो। व्यक्तिले चाहिँ सामान्यतया रुगा खोकी लाग्दा गाउँतिरै औषधिहरू खायो, समय कटायो, 4-5 दिन लाग्यो, बेसनी ज्वरो आयो भने बल्ल अस्पताल जाने चलन छ। 4-5वटा डेन्जर लक्षणलाई कहिले अन्डर एस्टिमेट नगरौँ। चर्को ज्वरो आउनु, तारन्तार बान्ता हुनु, चर्को टाउको दुख्नु, गर्दन दुख्नु अथवा ढाड दुख्नु, शरीरमा नयाँ ऱ्यासेसहरू आउनु, ब्लड प्रेसर अचानक पहिलो व्यक्तिमा घट्नु, होसको लेभलमा परिवर्तन आउनु अचानक अथवा काम्नु, यी सबै लक्षणहरू चाहिँ अचेत अवस्थामा जानु, यी सबै डेन्जर लक्षणहरू हुन्। एउटा बहुत गम्भीर इस्यु मैले फेसबुकमा पनि मेरो पेजमा पनि एउटा भिडियो राखेको छु। डेङ्गीको बिरामीमा चाहिँ ज्वरो हराएपछि बल्ल दुःखका दिन सुरु हुन्छन् भनेको छु मैले। डेङ्गीमा के हुन्छ भने सुरुमा सामान्य दिनहरू हुन्छ, फेब्राइल फेज हुन्छ, बिस्तारै चाहिँ कि त मान्छे रिकभरतिर जान्छ सामान्यतया, कि त एकदम क्रिटिकल फेजतिर जान्छ 5 देखि 7 दिनमा। त्यो बेलामा प्लेटलेट यति धेरै घट्छ, शरीर स्वेलिङ हुनसक्छ, बीपी घट्न सक्छ, धारन्तार बान्ता हुनसक्छ र त्यही बेलामा व्यक्ति कोल्याप्स हुनसक्छ। त्यही भएर 7 देखि 9 दिन झन् सबैभन्दा इम्पोर्टेन्ट हो, स्पेसली 5 देखि 9 दिन। बिरामीलाई के लाग्छ भने म ज्वरो आएर आएको, मेरो ज्वरो हट्यो, 3 दिन भयो, कति बस्ने अस्पताल, त्यसो भएको त्यसो होइन। ज्वरोभन्दा पछि क्रिटिकल फेज आउँछ डेङ्गीमा भने जापानिज इन्सेफलाइटिस त तपाईँको यदि ज्वरोको ब्याकग्राउन्डमा होस बदलियो, भमिट भयो, टाउको बेसनी दुख्यो, बेचैनी भयो, काम्यो, छारे आयो भने त कुरै छैन, त्यो इन्सेफलाइटिस हुनसक्छ भनेर तत्काल अस्पतालमा जानुपर्छ। इभन आइसियु नै चाहिने, राम्रोसँग उपचार गर्दा पनि कतिपयमा मैले भनिहालेँ एकदमै ठुलो समस्या हुनसक्छ। साथीहरू धेरैजना देखिरहेको छु, धेरैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्क्रोल गरेर मैले हेरिरहेको छु, सबैजनालाई देखिरहेको छु। मैले उहाँहरूको नाम लिनुभन्दा पहिला केशव पोखरेलले केही समय पहिला हजुरले पुलचोकमा डेङ्गीको बारेमा बोल्नुभएको थियो भन्नुभएको थियो, धन्यवाद, नोटिस गर्नुभएको छ। मेरो पेजमा त्यो एभाइलेबल छ, डेङ्गीको बारेमा राखेको पनि सूचना एभाइलेबल छ, हेरिदिनु होला। कहिलेकाहीँ मलाई एकदमै यो चाहिँ महत्त्वपूर्ण सूचना हो जस्तो लाग्छ, कतिपयले त्यसमा रेस्पोन्ड गर्नुहुन्न। हालसालै मैले अचानक व्यक्तिको कालो दिशा किन हुनसक्छ, मेमोरी किन लस हुनसक्छ, सबै कुराहरू गरेको छु। विमलराज पौडेल दाई एकदमै क्रिटिकल थिङ्किङ राख्नुहुन्छ, क्रिटिकल क्वेसनहरू सोध्नुहुन्छ। आज सोध्नु भएको छ, why does the epidemic of infectious disease seem more or less every year despite having similar climatic condition? Why does the epidemic of infectious disease seem more or less every year despite having similar climatic condition? यसमा दुईटा कुराहरू छ। एउटा त हरेक वर्ष भाइरस आफै जो रोग लगाउने चिज छ त्यसले आफ्नो नेचरमा सिफ्ट ड्रिफ्ट सिफ्ट ड्रिफ्ट, मैले त्यसलाई छद्मवेशी भन्छु क्या। ऊ पनि आफू पनि ह्युमनले होसियारी लियो भने भाइरस पनि आफू चाहिँ बढी भिरुलेन्ट बन्न, सङ्क्रामक बन्न आफ्नो नेचर चेन्ज गर्छ। भेक्टरले पनि सर्भाइभल अफ the fittest भन्छ, आफू बच्न कसरी सकिन्छ भन्छ। पहिला पहिला हिमालयतिर, अहिले चाहिँ हिमालतिर नि करेत सर्प भेटिन थाल्यो, किनभने त्यो जान्छ यहाँबाट ट्रकमा जान्छ माथि, पहिला बाटो थिएन र तराईमा मात्रै हुन्थ्यो होला, लामो समय बाँच्न नसक्ला।
तर गएको 5-7 दिनमा त करेत सर्पले त हिमालतिर पनि टोक्न सक्ने भयो ऊ गएर। त्यसो भएर दाइले भने जस्तो वातावरण सेम भए पनि मौसमको हिसाबले करिब करिब अहिले के भएको छ भने ग्लोबल वार्मिङले गर्दा चाहिँ करिब 8 महिना गर्मी सिजन रहन्छ। करिब 8 महिनाको समयमा र हाम्रो नेपालीहरूको चाहिँ यो वर्किङ अहिलेको जुन निर्माणको प्याटर्न, खेती किसानीलाई छोडेर ट्रान्जिसनल सोसाइटीमा आए पनि भेक्टर कन्ट्रोलको एक्सनमा चाहिँ हामीहरूको कमी कमजोरी देखिएकै छ। यो सबै कुराले गर्दा लामखुट्टेको लागि जस्तोसुकै परिष्कृत वातावरण पनि उचित नै बनेको देखिन्छ। विशेष गरी चितवनमा त झन् हामी यता नारायणी, यता रापती, खोला, जङ्गल, निर्माण, सहर, गाउँ सबै यो सबै रोगको पनि राजधानी भयो कि यो चितवन। सम्भावनाको मात्रै होइन, रोगको पनि राजधानी भयो। जहाँ धेरै रोगहरू हुन्छन् त्यहाँ इन्भेस्टिगेसन हुन्छ, रिसर्च हुन्छ, उपचार हुन्छ, अस्पताल खुल्छन्, त्यही भएर मेडिकल सिटी पनि भयो। तर त्यो हिसाबले चाहिँ देखिएको हो भन्ने छ। कुनै एक वर्ष राम्रोसँग होसियारी लियो भने त्यो इन्सर्जेन्ट हुन एक वर्ष अथवा 2 वर्ष अल्टरनेट गरेर कुनै वर्ष बढी भएको चाहिँ देखिएको चाहिँ छ। अब आजको लागि चाहिँ प्रश्न चाहिँ सोधिहालौँ। आजको प्रश्नको लागि साथीहरू तयार हुनुहुन्छ, फटाफट टाइप गर्नुहोला। लामखुट्टे नियन्त्रणको हिसाबले चाहे जापानिज इन्सेफलाइटिस होस् चाहे डेंगी होस्, यी दुवै समस्याहरूमा सबैभन्दा सर्वोत्तम लामखुट्टे नियन्त्रणको तरिका के हो, उपाय के हो, के उपायलाई भेक्टर कन्ट्रोलको अथवा लामखुट्टे नियन्त्रणको सबैभन्दा राम्रो तरिका मानिएको छ? यो चाहिँ यहाँहरूलाई प्रश्न रह्यो। फटाफट टाइप गर्नुहोला, नेपालीमा अथवा इङ्ग्लिस दुवैमा टाइप गर्न सक्नुहुन्छ। यो टाइप गर्नका लागि म अनुरोध गर्न चाहन्छु। आजको प्रश्न हो। यो प्रश्नलाई हामी धेरै लामो समय दिन्नौँ, किनभने मैले करिब करिब विषयवस्तुहरू धेरै राखिसकेको छु। आज करिब करिब हामी 5 मिनट साथीहरूलाई टाइम दिन्छौँ। फटाफट टाइप गर्नलाई चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। मलाई थाहा छ साथीहरूले हेर्नु भएको छ राम्रोसँग। हामीले एडल्ट लामखुट्टे, वयस्क लामखुट्टे नियन्त्रण राम्रो हो कि यो के भन्छ भेक्टर कन्ट्रोलको लागि चाहिँ लार्भा र अन्डाको चाहिँ खोजेर नष्ट गरेर सर्च एन्ड डिस्ट्रोय राम्रो हो कि अथवा वासस्थान मात्रै नष्ट गरेको राम्रो हो कि अथवा आफूले नै आफ्नो शरीरको हेरचाह गरेको ठिक हो कि अथवा जाली, नेट, झुलको प्रयोग राम्रो हो, त्यो बारेमा हामीले विषय राखेका छौँ। साथीहरूको एन्सर आउन थालेको छ। सही एन्सर यदि हामीले भनेको लाइभमा व्याख्या गरेको सही एन्सरको बारेमा एन्सर छ भने त्यसलाई फटाफट चाहिँ नोट गरेर टिप्नलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। एकदमै सुरु गरौँ कसरी गर्ने भनेर। साथीहरूले राजेन्द्र शर्मा, हेमराज शर्मा, रामकृष्ण कोइराला, बालकृष्ण साई, गोविन्द घिमिरे, सङ्गीता मण्डल, उत्सव सुवेदी, नन्द कोइराला पौडेल, हेमराज शर्मा, म एन्सर दिन्छु है। सरले कस्तो राम्रो सोध्नु भएको, how about the rise in temperature भनेर। हरिमाया पौडेल ढुङ्गाना, मिना गुरुङ, सूर्य देवकोटा, ओम शर्मा, ओम साईराम कणेल, विमल दाजुको एन्सर अघि मैले दिएँ, केशव पोखरेल, प्रचण्ड कोइराला, आरती अनमोल चापागाई, नर्मदा कार्की विष्ट, पहलमान डाङ्गी रोल्पा जलजला सरकार, गोविन्द काफ्ले, प्रदीपराज पाण्डे, दीपिका भट्ट, माधव रेग्मी ले सोध्नु भएको छ, डाक्टर साहब कुनै खोप लगाएमा भन्नुभएको छ। जेईको खोप छ, बच्चाहरूमा बढी हुने भएर यसको अनुसन्धान पनि भयो। 12 महिनाको बच्चा हुँदा खोप लगाउने भन्ने छ जेईको। डेङ्गीको स्टडी खोपको लागि युकेमा धेरै पटक भयो, धेरै अध्ययन भयो, खासै अहिलेसम्म प्र्याक्टिकल्ली भाइरसको प्रकृति अनुसारको खोप बनाउन सकिएन। पुनम गुरुङ, इन्द्र दाहाल म भोलि भेट्न आउँछु भन्नुभएको छ। फेवा सिटी हस्पिटल लेख्नु भएको छ। म फेवा सिटी त होइन, म चितवन हो, पुष्पाञ्जली अस्पतालमा म कार्यरत छु। डेंगी फिभरमा फिभर आउँछ कि नै? डेंगी फिभरमा ज्वरो आउन सक्छ। ज्वरै नआइकन टाउको दुख्यो, आँखा अगाडि दुख्यो, ज्यान गल्यो भनेर आउने व्यक्तिहरूमा पनि डेंगी भएको अथवा हालसालै डेंगी भएर सन्चो भएको प्रमाण भेटिएको छ। हामीले चाहिँ परीक्षण गर्दा अहिले डेङ्गु भएको, हालसालै डेंगी भएको, अलि पहिले डेंगी भएको टेस्टहरूले छुट्याउन सक्छौँ। केही समय व्यक्तिले एकदम गल्ने आलस्य अनुभव गर्न सक्छन्। त्यस्तै बिन्द्रा श्रेष्ठ पनि जोडिनु भएको छ। विश्वबन्धु अधिकारी दाई पनि आउनु, नमस्कार डाक्टर साहब, डेंगी भएर स्वस्थ हुन सकिन्छ कि केही असर शरीरमा रहिरहन्छ रहन्छ भने हेर्नुहोस्, डेंगी भए पनि इन्सेफ्लाइटिस भयो भने कुन अङ्गमा असर गर्ने भन्ने कुरा हो।
इन्सेफ्लाइटिस भन्ने बित्तिकै चाहिँ ब्रेनको असर भयो। मैले भनेको छु 50%को त डेथै हुन्छ, 50%मा चाहिँ कुनै न कुनै अपाहिज कमजोरी चाहिँ देखिन्छ भनेर भनेका छौँ भने डेङ्गीको हकमा चाहिँ जस्तो डेङ्गीले गर्दा छातीको बाहिर पानी जम्यो, डेङ्गीले नै निमोनिया भयो, डेङ्गीले धेरै प्लेटलेट लो भयो, त्यो प्लेटलेट लो भएर कहीँ हेमरेजै भइदियो भने त त्यो असर आउने भयो नि त। त्यही भएर त्यो भाइरसको नाम हो, हामीले नाम लिने नाम डेङ्गी हो, तर त्यसले गर्ने त फेरि के हो त, कि निमोनिया गराउँछ, कि लिभरमा हान्छ, कि किडनीमा हान्छ, कि रगत बिगार्छ, ज्यानमा गर्ने त अर्कै हो नि त। त्यसको नाम दिएको पो त त्यस्तो हो। त्यसो भएर कम्प्लिकेटेड केसमा सकमै जाने, हेमोरेजै हुने, ब्लिडिङै हुने जस्ता समस्या समेत हुन चाहिँ सक्छन्। सुसन सापकोटा, देवनारायण नेपाल, वासुधरन दवाडी, विष्णुजी, मगर कान्छा खगेन्द्र, प्रकाश ग्यावली सर, जापानमा 4 जनाको मृत्यु जापानिज इन्सेफ्लाइटिसबाट भयो भन्नुभएको छ, उहाँले डाटा दिनुभएको छ। पूर्वी चितवनको बेसिकल्ली यो ग्रामीण क्षेत्रमा, बजार क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी भेटिएको छ, मृत्युको हिसाबले बढी गम्भीर मानिएको छ। हामीले के सोच्नु पर्ने भने 4 जना जापानिज इन्सेफ्लाइटिस भेटिएको भनेको चाहिँ 200 जनामा 1 जनामा देखिन्छ क्या मेनली सिम्टम भन्दाखेरि त त्यहीँभित्र तपाईँको 700-800 मान्छेहरू त्यो भाइरसबाट सङ्क्रमित भएको चाहिँ हुन चाहिँ सक्छ। यो एउटा डाटाले त्यस्तो देखाउँछ। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले एन्सर दिइराख्नु भएको छ। अझै केही प्रश्नहरू छ कि भनेर म हेरिरहेको छु साथीहरूको। आजको क्वेसनको एन्सर पनि दिँदै गर्नुहोला। लामखुट्टे नियन्त्रणमा जापानिज इन्सेफ्लाइटिस अथवा डेङ्गीमा सबैभन्दा प्रभावकारी देखिएको भेक्टर कन्ट्रोल नियन्त्रणको उपाय के हो? लामखुट्टेको वयस्कलाई नियन्त्रण हो कि फगिङ हो कि स्प्रे अथवा फगिङ हो कि सर्च एन्ड डिस्ट्रोय खोज र नष्ट गर हो कि अथवा वासस्थान मात्रै नष्ट गर्ने हो कि अथवा आफ्नो होसियारी सेल्फ होसियारी हो कि, यी सबै कुरामा यहाँहरूले एन्सर गरिरहनु भएको छ, अझै गर्नुहोला। आरती अनमोल चापागाईले शिक्षाको जनचेतना लेख्नु भएको छ, इन्ट्रेस्टिङ एन्सर दिनुभएको छ। इन्द्र दाहालले पनि एन्सर दिनुभएको छ। देवी प्याकुरेल झुल टाँगेर बस्नु भन्नुभएको छ। हिक्मत ओलीले प्रिभेन्सन अफ लार्भा भन्नुभएको छ। केशव पोखरेलले पानी जम्न नै नदिने एउटा उपाय हो भनेको हेबिटाट नष्ट गर्नुपर्छ भन्नुभएको छ। साथीहरूले धेरैले एन्सर दिनुभएको छ। Thank you so much सबै प्रकारका उत्तरहरूको लागि। आज हामी लामो राख्दैनौँ। यदि अहिलेसम्म आइरहेको एन्सरहरू आएको छ भने हामी अब तुरुन्तै रिजल्ट प्रकाशनको चरणमा गइहाल्छौँ। कल्पना सापकोटा भन्नुहुन्छ लार्भा नष्ट गर्नु बेस्थन हुन नपाउनु नै उत्तम हो कि? तिला अधिकारी लेख्नुहुन्छ watching from Bhutan, thank you so much तिलाजी। लक्ष्मी पौडेल, साथीहरूको हौसलाको हिसाबले म धेरै नै आभारी छु। यो फेसबुक लाइभलाई सेयर गरिदिनु होला। यो एक महिना मात्रै राख्दो रहेछ, त्यसो भएर हामी यसलाई छिटै परिष्कृत गरेर सधैँ हेर्न मिल्ने मेकानिजमको बारेमा सल्लाह गर्दैछौँ। युट्युबबाट पनि लाइभ आउने हाम्रो प्रयास छ। अलि छिटो गर्न खोजेका थियौँ, प्राविधिक कारणले अलिकति ढिलो भएको छ। यहाँहरूको साथ सपोर्ट, स्वास्थ्य सम्बन्धी रेगुलर लाइभलाई माया गर्ने कुराले ममा पनि कुन विषयमा कसरी आफूले जानेको साइन्टिफिक नलेजहरू सेयर गर्ने साथीहरूसँग भन्ने एउटा प्रकारको ममा पनि एउटा खालको आइतबार आएपछि त्यो खालको कौतूहलता जाग्ने गरेको छ। म तयारी गरेर आउने गर्छु साथीहरूसँग भेट्नका लागि। हामीले सङ्क्रामक रोगहरू भनेको, सङ्क्रमण भनेको आज हामीले कुरा डेंगी र स्क्रब, डेङ्गीको कुरा गरे पनि चितवनमा स्क्रब टाइफस भन्ने एक प्रकारको ज्वरो, जहाँ चाहिँ मुसा कस्तो हुन्छ भने जस्तो यो हाम्रो हिन्दू परम्परामा खसीलाई चाहिँ दसैँमा काट्नभन्दा पहिला मनसाउने भनेर पानी छर्किँदा खसीले यसो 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 गरेर चाहिँ आफ्नो छाला टकटकाउँछ, रौँ टकटकाउँछ। त्यसरी नै मुसाले नि के गर्छ भने गर्मी र पानी पर्ने सिजनमा मुसा पानीले भिज्यो भने बाहिर आएर मुसाले आफ्नो शरीर चाहिँ यसो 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 हल्लाउँछ। त्यसरी हल्लाउने क्रममा त्यसको मुसाको ज्यानमा बसेको भुसुनाहरू उडेर जान्छ, त्यसैले रोग लाग्ने छ। पिसाबबाट इभन त्यसको युरिनबाट लाग्ने लेप्टोस्पाइरा भन्ने छ, भुसुनाबाट लाग्ने स्क्रब टाइफस भन्ने छ। यी पनि चितवनमा एकदमै बढी भइरहेका ज्वरोहरू। इभन स्क्रब टाइफसले पनि एक दुईवटा मृत्यु भएका रिपोर्टिङ भएका केसहरू छन्। यो चाहिँ रिकेट्सियल अथवा मोस्टली ब्याक्टेरियासँग नजिक पर्ने रोग हो। लेप्टोस्पाइरा पनि बढी ब्याक्टेरियासँग नजिक रिकेट्सियल रोग हो। यसको चाहिँ एन्टिबायोटिक हुन्छ, औषधि उपचार हुन्छ, फिक्स यो लागेको देखिएमा यो दिने भन्ने छ। त्यसो भएको हुनाले त्यसको चाहिँ समयमै पत्ता लगाइयो, परीक्षण गरियो भने राम्रो पनि हुन्छ। पेन किलर ब्रुफिनहरूको जथाभावी प्रयोग नगरौँ। मादक पदार्थ अथवा स्मोकिङ ज्वरो आएको बेलामा अप्ठ्यारो पर्दा कुनै पनि हालतमा नगरौँ। मासु खान हुँदैन ज्वरो आउँदा भन्ने चलन छ, गलत कुरा हो। डाइजेस्टेबल हुन्छ भने मासु खान हुन्छ, नुन चिल्लो अमिलो पिरो कम गरेर खाने कुरा हो।
साग सब्जी सलादको बढी प्रयोग गरौँ। भात ज्वरो आयो कि त जाइलो खानु पर्यो, जाउलो भन्ने चलन छ। जाउलो र भात एउटै हो। यदि तपाईँ भात खाँदा भमिट गर्नुहुन्छ, सहन सक्नुहुन्न, निल्न गाह्रो छ भने जाउलो खानुहोस्, नत्र भात खाने एउटै कुरा हो। ज्वरो आउँदा दुध खानुहुन्न भन्ने एउटा टोली छ, मजाले खानुहुन्छ। पाउरोटी बिस्कुट यस्तोमा मात्र रमाउने एउटा टिम छ, त्यो मतलब थाहा नभएर होला। हिजोका दिनमा ज्वरो आएपछि म पनि केटकेटीमा ज्वरो आइदियो हुन्थ्यो, पाउरोटी खान पाइन्थ्यो, बिस्कुट खान पाइन्थ्यो भन्ने हुन्थ्यो। त्यस्तो होइन। फलफुल साग सब्जी दाल झोलिलो चिज राम्रो हो। यति नै कुराहरू मैले आज राखेँ। अब हामीसँग मेरो हातमा करिब करिब उत्तरहरू, धेरै उत्तरहरू यहाँ आइसकेका छ र हामीले आज जनचेतनाको हिसाबले डेंगी र इन्सेफ्लाइटिस दुइटै भाइरस हुन्। भाइरस भएको भएर यिनीहरूको एन्टिबायोटिकले काम गर्दैन, एन्टिभाइरस पनि बनिसकेको छैन। डेंगीको चाहिँ भ्याक्सिन छैन, जेईको चाहिँ भ्याक्सिन छ, 12 महिनामा बच्चालाई लगाइन्छ। डेंगी सहरिया लामखुट्टे हो, जापानिज इन्सेफ्लाइटिस गाउँले लामखुट्टे हो। डेंगी सफा पानीमा स्विमिङ गर्न मिल्ने, फ्लोट भइरहने खालको चाहिँ कन्टेनर, टायर, फुलदानी, बकेट निर्माण सामग्रीहरूमा बस्छ भने जापानिज इन्सेफ्लाइटिस चाहिँ गाउँतिरको वातावरणमा, घरायसी वातावरणमा बढी देखिन्छ। जापानिज इन्सेफ्लाइटिसलाई गाउँतिर हाँस, जङ्गली कुखुरा, जङ्गली बर्डहरू, पिग विशेष गरी यो पिग भनेको चाहिँ बुङ्गुर सुँगुरले चाहिँ मान्छेमा सरेर लाग्ने गरेर भाइरसको सङ्ख्या बढाउन सहयोग गर्छन्। त्यसलाई गएर लामखुट्टेले टोकेर अनि हामीलाई आएर टोक्दा चाहिँ हामी ब्लाइन्ड इनको रूपमा हामीलाई लाग्ने हो। जापानिज इन्सेफ्लाइटिस करिब 200मा एकजनामा मात्रै गम्भीर बन्छ र गम्भीर बनेको दुईजनामा मानव गम्भीर बन्यो भने एकजनाको मृत्यु हुन्छ, एकजना 50% अपाहिज, प्यारालाइज, दुखी, मतलब सधैँलाई चाहिँ एउटा खालको हुन्छ भने डेङ्गीमा चाहिँ मेन बुझ्नुपर्ने टाउको दुख्छ, ज्यान दुख्छ, आँखा अगाडि दुख्छ, ब्याक पेन हुन्छ, तर रुगा खोकी, घार घार छाती बज्ने यस्तो खासै हुँदैन। डेङ्गीमा ज्वरो आएपछिका दिन झन् बढी खतरनाक क्रिटिकल हुन सक्छन्, प्लेटलेट धेरै लो हुनसक्छ, छातीमा पानी जम्न सक्छ, बिपी धेरै घट्न सक्छ। त्यसकारण चर्को ज्वरो, धेरै नै कमजोरी, तारन्तार बान्ता, सिभियर एब्डोमेन पेन, लास्टै बढी पेट दुख्नु, लगातार बान्ता हुनु, होसको लेभलमा परिवर्तन नहुँदै चाहिँ चिकित्सकको परामर्शमा उचित ठाउँमा गएर आफूलाई परीक्षण गराउने, सपोर्टिभ केयर हो, सपोर्ट गरिन्छ र बाँकी रहेको चाहिँ भेक्टर कन्ट्रोल अथवा लामखुट्टे नियन्त्रण हो। यसका लागि चाहिँ हामीले भनेका छौँ एउटा एडल्ट लामखुट्टेलाई नष्ट गर्नुभन्दा त्यसले बनाउने 500वटा लार्भा र त्यसले उत्पादन गर्ने प्युपा जो हुँदै फेरि 14 दिनमा अर्को लामखुट्टे बन्छ, त्यसको चाहिँ वासस्थानलाई नै खोज्ने र नष्ट गर्ने, सर्च एन्ड डिस्ट्रोय नै उत्तम उपाय हो। यसका लागि इन्टिग्रेटेड भेक्टर कन्ट्रोल भनेको व्यक्तिले पनि होसियारी लिने, भेक्टरलाई पनि नियन्त्रण गर्ने, त्यसको वासस्थान पनि नष्ट गर्ने, त्यसलाई खोज्ने, त्यस्तो हुने वातावरण नहुनलाई व्यक्तिले, समाजले, राज्यले सबैले भूमिका खेल्ने, यी सबै गरेर चाहिँ लामखुट्टे नियन्त्रण नै आजको लागि सबभन्दा सर्वोत्तम उपाय हो भन्ने निष्कर्षमा आजको प्रश्नको उत्तर पनि त्यही रहेको थियो, सर्च एन्ड डिस्ट्रोय अथवा खोज र नष्ट गर। तीमध्येको चाहिँ सही एन्सर गर्नुहुने मध्ये एकजना मेरो हातमा आइपुग्नु भएको छ, उहाँलाई म विजेता घोषणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सङ्गीता मण्डलजी। यो नोट गरौँ, सङ्गीता मण्डलजी उहाँ विजेता हुनुहुन्छ। उहाँलाई आफ्नो क्युआर कोड अथवा एकाउन्ट नम्बर यही फेसबुकको मेसेन्जरमा पठाइदिन अनुरोध गर्न चाहन्छु। सङ्गीता मण्डलजीलाई धेरै धेरै बधाई। जति पनि साथीहरू सहभागी हुनुभयो उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। जनतासँग अस्पताल अभियान कन्टिन्यू छ। हरेक आइतबार 8:30 बजे तपाईँहरूलाई फेसबुक लाइभ मार्फतमा आउँछु। यो 49औँ एपिसोड हो। हामी एक वर्षको एपिसोड सँगसँगै युट्युबमा पनि हामी आउनेछौँ, किनभने फेसबुकले 4 हप्ता पुगेपछि मेट्न थालेको छ भने मेरो पेज मार्फत मैले हरेक दिन सकेसम्म नत्र एक दिन बिराई भिडियो अपलोड गर्ने गरेको छु। एकदमै महत्त्वपूर्ण जनसरकारको विषयमा यी विषयहरूलाई हेरिदिन, सेयर गरिदिन र अप्ठ्यारो पर्दा त्यसलाई रिभाइज गरेर त्यो कुराको कारणले गर्दा तपाईँको ज्यान सुखी, खुसी र स्वस्थ रहन सक्यो भने आजको लाइभको अर्थ हुनेछ। यति नै भन्दै आजको लाइभबाट भने म आइतबारीय साँझको यो विशेष फेसबुक लाइभ जापानिज इन्सेफलाइटिस, डेङ्गु लगायतका सङ्क्रमण रोग बारेको सचेतनामूलक प्रस्तुति सँगसँगै बिदा हुन चाहन्छु। गुड नाइट, शुभ सन्ध्या, thank you so much.